एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि आफ्नो शक्ति देखाउँदै एमाले बालेन सरकार विरुद्ध फेरि भण्डाफोर अभियान चलाउने। वर्तमान बालेन नेतृत्वको सरकार हदभन्दा बढी अराजक बन्दै गएको आरोप लगाउँदै ओली नेतृत्वको एमाले पार्टीको वास्तविक शक्ति देखाउने भएको छ। देशैभरका हजारौं लाखौं नेता कार्यकर्तालाई सडकमा उतारेर सरकार विरुद्ध भण्डाफोर अभियान चलाउने तयारी एमालेको छ। बालेन शाहले सरकारमा गएको एक हप्तापछि देशको गति ओह्रालो लागेको र आफूहरूले सुधारका लागि एक महिनाभन्दा बढी समय दिएको, तर सरकारको चाल जनता जोगाउने भन्दा पनि आफ्ना जोगाउनेतर्फ गएको एमालेको निष्कर्ष छ। सरकारले राजनीतिक प्रतिशोधका भरमा सुकुम्बासी बस्ती फडानी गरेको, घरबार विहीनको उठीबास लगाएको र लोकतन्त्र विपरीत काम गर्न खोजेको आरोप छ। बालेन शाह नेतृत्वको सरकार एक महिनामै असफल भइरहेको दावी गर्दै एमाले तत्काल सही दिशातर्फ आउन चेतावनी समेत दिएको छ। एमाले वर्तमान सरकार विरुद्ध देशव्यापी भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेसँगै विपक्षी दलका नेता कार्यकर्ताहरूले राजनीतिक व्यङ्ग्य र कटाक्ष गर्दै आएका छन्। भक्तपुरको गुन्डुमा आइतबार बसेको पार्टी सचिवालय बैठकले वर्तमान सरकार विरुद्ध आवश्यकता अनुसार संसद र सडक दुवै मोर्चाबाट सशक्त विरोध गर्ने निष्कर्ष निकालेको हो। करिब 9 घण्टा लामो बैठकपछि सार्वजनिक गरिएको निर्णयमा सरकार लोकतान्त्रिक बाटोबाट विचलित हुँदै स्वेच्छाचारी र अधिनायकवादी दिशातर्फ अघि बढेको ठहर गरिएको छ। बैठकपछि उपमहासचिव लेखराज भट्टले सचिवालयको निर्णय सार्वजनिक गर्दै सरकारका पछिल्ला गतिविधिप्रति पार्टी गम्भीर असन्तुष्ट रहेको बताए। उनका अनुसार सरकारले संसद बैठक स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउने अभ्यास बढाएको, सुकुम्बासी बस्तीहरूलाई अव्यवस्थित ढङ्गले विस्थापित गरेको, सीमामा अव्यवहारिक कडाई लागू गरेको तथा राज्य संयन्त्रलाई एकतर्फी रूपमा प्रयोग गरेको एमालेको आरोप छ। भट्टले सरकारमाथि थप गम्भीर आरोप लगाउँदै निहित स्वार्थ पूरा गर्न प्रधान न्यायाधीश नियुक्तिमा वरीयता मिच्ने प्रयास गरिएको दावी पनि उनले गरेका छन्। त्यस्तै प्रधानमन्त्रीले राष्ट्रपतिको सम्मान र संसदीय प्रक्रियाको मर्यादामा आँच पुर्याउने गतिविधि गरेको भन्दै एमाले त्यसलाई लोकतान्त्रिक प्रणालीमाथिको गम्भीर उल्लङ्घनका रूपमा लिने बताएको छ। बैठकमा पार्टीले सरकारका अन्य नीतिगत र प्रशासनिक निर्णयहरूप्रति कडा असन्तुष्टि जनाएको छ। महँगी नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल भएको, दलित, महिला तथा कमजोर वर्गमाथि हुने हिंसाका घटनामा प्रभावकारी कदम नचालिएको र सरकार मौन दर्शक बनेको आरोप एमाले लगाएको छ। साथै उद्योगी व्यवसायहरूलाई हतोत्साहित गर्ने नीति अपनाइएको भन्दै आर्थिक वातावरण नै बिग्रदै गएको निष्कर्ष बैठकले निकालेको छ। एमाले देशको वर्तमान अवस्था गम्भीर सङ्कटतर्फ गइरहेको दावी गर्दै सरकारलाई तत्काल सुधारात्मक कदम चाल्न चेतावनी समेत दिएको छ। पार्टीले सरकार लोकतान्त्रिक मूल्य र संस्थागत प्रक्रियाबाट टाढिँदै गएको आरोप दोहोर्याउँदै यस्तो प्रवृत्ति विरुद्ध कडा राजनीतिक प्रतिवाद आवश्यक भएको जनाएको छ। बैठकले आगामी दिनमा संसदभित्र सशक्त विरोध गर्ने र सडकमा पनि जनस्तरको सहभागिता सहित आन्दोलनलाई विस्तार गर्ने रणनीति तय गरेको छ। आवश्यकता अनुसार चरणबद्ध रूपमा आन्दोलनको स्वरूप परिवर्तन गर्दै लैजाने तयारी रहेको एमाले स्रोतले जनाएको छ। सचिवालय बैठकले सरकारका हालका निर्णयहरूले संवैधानिक मर्यादा र लोकतान्त्रिक अभ्यासमाथि प्रश्न उठाएको निष्कर्ष निकाल्दै यसबारे जनस्तरमा व्यापक रूपमा सचेतना फैलाउने निर्णय समेत गरेको छ। उपमहासचिव भट्टका अनुसार पार्टीले सरकारका हरेक कदमको निगरानी गर्दै गलत नीतिहरूको खुल्ला विरोध गर्नेछ। उनले भने सरकारले लोकतान्त्रिक बाटो छोडेर मनोमानी शैली अपनाएको छ, त्यसको प्रतिवाद संसददेखि सडकसम्म हुनेछ। बैठकमा नेताहरूले देशको आर्थिक अवस्था, सामाजिक सुरक्षा, प्रशासनिक सुशासन र राजनीतिक स्थिरताबारे पनि विस्तृत छलफल गरेका छन्। एमाले सरकार विरुद्ध अब सुरु गर्न लागेको भण्डाफोर अभियानले सरकारका कमजोरी र असफलताहरू जनता सामु उजागर गर्ने अवसरका रूपमा उपयोग गर्ने जनाएको छ।